Wonderful good morning, किनभने आज सनलाइट देखेँ मैले। सुतेर उठ्ने बित्तिकै जब झ्यालको विन्डो खोलिन्छ र यसरी सनलाइट हेर्न पाइन्छ नि, it's really feel good. फिनल्यान्डमा यो टाइममा नोभेम्बरतिर, डिसेम्बरतिर यसरी सनलाइट देख्नु भनेको it's really आजको दिन एकदम राम्रो हुनेछ। मिन्स यो सनलाइटले भन्दैछ कि आज तिमीले बाहिर निस्किनुपर्छ। कहाँ जाउँ, जता जाउँ, जेसुकै गरौँ, यो मन त मेरो नेपाली हो, यो मन त मेरो ने। साथीहरूले कमेन्ट गरिराख्नुहुन्छ है कि दाइ, तपाईँ कुन चियापत्ती खानुहुन्छ, कहाँदेखि ल्याउनुहुन्छ? एकदमै गाह्रो छ यहाँ चियापत्ती सर्च गर्नलाई कुनै पनि स्टोरमा। मैले खानु भनेको यही रेनबोको हो, अर्ली ग्रे भन्ने छ। यहाँ प्याकेट हुन्छ तपाईँको होइन, लगभग 15वटा I think हुन्छ। यो मलाई चाहिँ एकदम बेस्ट लागेको है। यहाँ फिनल्यान्डमा भनेको सस्तो पनि छ अनि बेस्ट लागेको मलाई। 40 ग्रामको प्याकेट हुन्छ, 20वटा हुन्छ यसमा, 15देखि 20वटा हुन्छ। It's good for है।
साथी हो, यी फिनल्यान्ड, यी यहाँ पानी जम्दैछ, हेर्नु त। ल हेर्नु त, पानी जम्न थाल्यो। ल ल, यो केही दिनपछि यहाँ मजाले वाक गर्ने हुन्छ है। यो यहाँ पानी माथिबाट वाक गर्दा पनि हुन्छ। यही हो फिनल्यान्ड, Kiitos, anteeksi भन्दै यही हो यी फिनल्यान्ड। ल ल हेर्नु ल। ओ, this is call. यहाँ आज चाहिँ सनलाइट आएको छ है। यी वाउ, एकदम मजाको घाम लागेको छ है। यो हेर्नु त, यस्तो मजाको घाम लागेको छ हो, मेरो फेसै कालो आउने गरी है। यी यस्तो मजाको घाम लागेको छ, ल हेर्नु हो। त्यही भएर हामी आज एकदम टाढा आएको छौँ क्या, वाक गर्दा गर्दै धेरै भित्रसम्म आएको छौँ। एन्ड now अब हामी रिटर्न हुँदैछौँ। अनि मस्त छ आज, जे होस् कस्तो क्लियर छ क्या। यी हो, एकदम चम्किरहेछ, यी चम्किरहेछ।
एउटा साथीले सोध्नु भएको छ कि दाइ, एयरलाइन्सको टिकटहरू किन यति महँगो भएको? पहिले 82, 83 thousand pay गरेर होइन फिनल्यान्डसम्म पुगिन्थ्यो भने अहिले 170, 175 यतिसम्म किन भएको भन्दाखेरि त्यो एक्चुअली जुन अफिसियली एनाउन्समेन्ट भएको छ होइन, न्युज पेपरहरूमा छ, त्यसमा के छ भन्दाखेरि पहिले भनेको हाम्रो 18 घन्टा, 20 घन्टा, 22 घन्टासम्म हाम्रो एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट एक्टिभ थियो होइन। तर अहिले भनेको त्यसमा केही मेन्टेनेन्स भन्ने कामहरू भइरहेछ अरे रनवे रिलेटेड। त्यही भएर अहिले त्यसलाई 10-11 घन्टामा झारेको छ होइन। रातिभरि फ्लाइटहरूलाई कुनैलाई पनि ल्यान्ड गर्न दिइरहेको छैन। अनि त्यही रिजनले गर्दा जुन कन्ट्रीको लागि वान विकमा तिनवटा चारवटा फ्लाइटहरू थियो, त्यसको अहिले एउटामा लिमिट भएको छ। यही रिजनले गर्दा अहिले फ्लाइटहरूको एकदमै फेयर चाहिँ, प्राइस एकदम इन्क्रिज भइरहेछ क्या, एकदम इन्क्रिज भएको छ। अनि यो अहिले टाइम लाग्छ होला, किनभने यो 6-7 मन्थसम्म कन्टिन्यू चल्ने कुरा हो। सो यस्तो भएको छ। अनि इन्डियाबाट पनि आउन मिल्छ है, इन्डियन एयरपोर्ट हामीले युज गर्न सक्छौँ, त्यस्तो छ। सो ती भएर बढेको हो।
हाम्रो घरमा स्पेसल पाक्दैछ है साथीहरू। यी फिनल्यान्डमा, युरोपमा आएर हामी के खाँदैछौँ?
हलुवा।
हलुवा खाने हो, हलुवा।
आज मेरो बर्थडे छ क्या, त्यही भएर।
ए मान्छे, यतिकै मजाक गर्दैछ होइन, बर्थडे होइन, तर हामी हलुवा पकाएर खाँदैछौँ आज। नेपालदेखि नै सुजी लिएर आएको थियौँ, अनि यहाँ यसो आज हलुवा खानुपर्छ भनेर पकाएर खाँदैछौँ है। सो अहिले यहाँ 3 बजिरहेछ अनि अलमोस्ट है 9-10 बजीतिर सनको लाइट आएको थियो। अब यो चाहिँ पनि डुब्न थालेछ। यही हो, 4-5 घन्टा म्याक्सिमम् भनेको। अनि आज त्यस्तो स्पेसल के पनि छैन होइन, बाहिर जानुपर्ने पनि छैन, त्यस्तो कुनै कामहरू छैन बाहिरको लागि। अनि अब यही हो, खानासाना खाइयो, आज घरमै रेस्ट गरिन्छ। So take care and have a nice day. Have a nice day भन्दा पनि हाम्रो उता नेपालतिर त अब रात परिसक्यो होला है। सो गुड नाइट एन्ड भिडियोलाई हेरिदिनु होला, लाइक, सेयर, सब्सक्राइब।